नमस्ते, म शोभा काफ्ले, विश्वज्योति माध्यमिक विद्यालय सामाजिक शिक्षा शिक्षिका। हाल विश्वभरि फैलिरहेको रोग कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा आज विश्व नै त्रसित अवस्थामा रहेको छ। यो अवस्थामा हाम्रा कोमल बालबालिकाहरू विद्यालय आउन नसकी घरमा नै सुरक्षित र सरसफाइका साथ बस्नुपर्ने अवस्था सृजना भएको छ। यो गाह्रो अप्ठ्यारो अवस्थामा पनि हाम्रो विद्यालयले विद्यार्थीहरूलाई पढाइको लागि, सिकाइको लागि एउटा अनलाइन क्लास ई-लर्निङको माध्यमबाट शिक्षा प्रदान गर्ने योजना गरेको हुँदा आज हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरू पनि यस कार्यमा जुटेका छौँ। आशा छ हाम्रा आदरणीय अभिभावकज्यूहरूले आफ्ना नानी बाबुहरूलाई ई लर्निङ क्लासको लागि सक्दो घरबाट सक्दो सहयोग गर्दै यस अनलाइन क्लासलाई सकारात्मक पक्षबाट सोच्नुहुनेछ भन्दै आज म सामाजिक शिक्षिका कक्षा 5 को सामाजिक शिक्षा पढाउन गइरहेको छु। आज हामीले छलफल गर्ने पाठको शीर्षक छ एकाइ 1 पाठ 1 मेरो छिमेकीको पेसा। मेरो छिमेकीको पेसा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैलाई थाहै छ, हामीले सबैभन्दा पहिला मेरो छिमेकीको पेसा जान्नुभन्दा पहिला छिमेकी के हो त भन्ने कुरा जान्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहै छ, तपाई बसेको घर वरिपरि तपाईको घरको तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर, यसरी आफ्नो घर वरिपरि जो जो बस्नु भएको छ, यसरी आफ्नो वरिपरि बसेका सदस्यहरू, वरिपरि बसेका मानिसहरू नै हाम्रो छिमेकी हो। विद्यार्थी भाइ बहिनीहरूले यहाँ चित्रबाट पनि प्रष्ट रूपमा जान्न सक्नुहुन्छ। हेर्नुस् त, यहाँ एकजना व्यक्तिको घर छ, त्यो व्यक्तिको घर वरिपरि श्यामको घर, जानकीको घर, कृष्णको घर, रिताको घर। मानौ यो आफ्नो घर वरिपरि भएका के हुन् त यिनीहरू छिमेकी हुन्। यसरी आफ्नो घर नजिक बस्ने मानिसलाई छिमेकी भनिन्छ। अब आयो छिमेकीको पेसा। विद्यार्थी भाइ बहिनीहरू, के हो त पेसा भनेको? तपाईहरूले आफ्नो घरमा आफ्नो घरको बाबा, आमा, हजुरबुवा, हजुरआमा, दाई, दिदी, यसरी जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले कुनै न कुनै काम गरेको देख्नुभएकै छ होला। फर इक्जाम्पल, तपाईको बाबाले आमाले खेती किसान गर्नुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कसैले जुत्ता सिलाउने काम गर्नुहुन्छ, अथवा आफ्नो घरको सदस्यहरूले जे काम गर्नुभएको छ त्यो उहाँहरूको के हो त पेसा हो। यसैगरी हाम्रो गाउँघर समुदायमा जस्तै तपाईहरूले देख्न सक्नुहुन्छ, आफ्नो घर बाहेक आफ्नो गाउँमा, आफ्नो समाजमा, आफ्नो समुदायमा पनि विभिन्न किसिमका मानिसहरूले विभिन्न किसिमका काम गरेको देख्नुभएको छ होला। जस्तै तपाईको घर बाहेक बाहिर पनि तपाईको समुदायमा, तपाईको समाजमा मानिसहरू कसैले जुत्ता सिलाउने काम गर्नुभएको छ होला, कसैले कपडा सिलाउने काम गर्नुभएको छ होला, कसैले घर बनाइरहेको देख्नुभएको छ होला, कसैले माल सामानहरू बिक्री गरेको देख्नुभएको छ होला, कसैले माछा पालन गर्नुभएको देख्नुभएको छ होला, कसैले गाई पालन, कसैले कुखुरा पालन, कसैले मौरी पालन, यसरी विभिन्न काममा इङ्गेज भएको पक्कै पनि देख्नुभएको छ होला। यसरी आफ्नो घर, आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो समाजमा बस्ने मानिसहरूले जे काम गर्नुभएको छ त्यो मानिसको के हो त पेसा हो। अझ भाइ बहिनीहरूलाई मैले अलिकति कुन पेसा भएका मानिसहरूले के काम गर्छन् र त्यो कामबाट हामीलाई के फाइदा हुन्छ भन्ने कुरा जानकारी गराउन गइरहेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले अलिकति पेसाहरूको थोरै एक्जाम्पल मात्र दिएको छु। यी बाहेक अन्य थुप्रै पेसा भएका मानिसहरू हाम्रो समुदायमा बस्न सक्नुहुन्छ। फर इक्जाम्पल, पेसामा किसान। अब किसानको काम के हो त? किसानको काम खेतबारीमा काम गर्ने, ताजा तरकारी, ताजा फलफुल उत्पादन गर्ने। किसानले गर्ने काम भनेको खेतीपाती। यसरी खेतीपातीबाट हामीलाई के फाइदा हुन्छ? हामीले ताजा तरकारी, ताजा फलफुलहरू खान पाइन्छ, जसले गर्दा हाम्रो शरीर स्वस्थ रहन्छ। त्यसै गरी डाक्टर। डाक्टरको काम के हो? उपचार गर्ने। डाक्टरको काम उपचार गर्ने हो भने डाक्टरबाट हामीलाई धेरै फाइदा हुन्छ। हामी बिरामी पर्दा हामीलाई डाक्टरले सेवा गर्नुहुन्छ, जसले गर्दा हाम्रो ज्यान अकालमा जानबाट जोगिन्छ। त्यसै गरी सूचीकार। हजुरहरूले सुन्नुभएको छ सूचीकार? सायद सुन्नुभएको छ होला। सूचीकार भनेको कपडा सिलाउने मानिस। जो मानिसले कपडा सिलाउँछ त्यो मानिसलाई नै सूचीकार भनिन्छ। सूचीकारको काम कपडा सिलाउने। यसबाट हामीलाई के फाइदा हुन्छ त? यसबाट चाहिँ हजुरहरूले जुन कपडा लगाइराख्नु भएको छ, जुन युनिफर्महरू लगाउनुहुन्छ हो, त्यो युनिफर्महरू अथवा कुनै पनि कपडा सिलाउने काम सूचीकारले गर्नुहुन्छ। यसै गरी अर्को छ यहाँ सिकर्मी। हजुरहरूले सुन्नुभएको छ सिकर्मी? Carpenter. It means in English it means carpenter. सिकर्मीले काठको काम गर्नुहुन्छ। भाइ बहिनीहरूले देख्नुभएको छ होला, हजुरहरू विद्यालयमा जानुहुन्छ, त्यहाँ हजुरहरू बस्ने सम्पूर्ण फर्निचरहरू, डेस्क बेन्चहरू, टेबल चेयरहरू, बोर्डहरू, यो सबै सिकर्मीले बनाउने गर्नुहुन्छ। सिकर्मीको काम फर्निचर गराउने। यसबाट हामीलाई के फाइदा हुन्छ त? सिकर्मी भयो भने हामीले डेस्क, बेन्च, चेयरहरू, फर्निचरहरूको प्रयोग राम्रोसँग गर्न सकिन्छ। त्यसै गरी डकर्मी। It means in English mason. You have listen the word mason. डकर्मीको काम भनेको घर बनाउने हो। यदि घर बनाउने डकर्मी भयो भने हामी राम्रो सुन्दर शान्त घरमा बस्ने वातावरण प्राप्त हुन्छ। त्यसै गरी अर्को छ शिक्षक। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, शिक्षकको काम भनेको शिक्षक शिक्षिकाले विद्यालयमा, कलेजहरूमा पढाउने काम गर्नुहुन्छ। यसबाट हामीलाई के फाइदा हुन्छ? हजुरहरूले सोझै फाइदा लिइराख्नु भएको छ। अहिले म शिक्षकको रूपमा हजुरहरूलाई पढाइरहेको छु। यसबाट हजुरलाई के फाइदा हुन्छ त? ज्ञान आर्जन गर्न सक्नुहुन्छ। शिक्षक भनेको त झन् ज्ञानको ज्योतिको भण्डार भन्ने गरिन्छ। त्यसैले शिक्षकबाट हामीले ज्ञानको ज्योति प्राप्त गर्न सकिन्छ, जसले गर्दा हाम्रो भविष्य उज्जवल हुन्छ। त्यसै गरी पाइलट। पाइलटको काम भनेको एरोप्लेन उडाउने। यदि हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो अथवा एक देशबाट अर्को देशमा जानु पर्यो, हामीलाई पाइलटको आवश्यकता पर्दछ, जसले गर्दा पाइलटको माध्यमद्वारा हामी एरोप्लेनबाट छिटो छरितो रूपमा एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिन्छ। त्यसै गरी इन्जिनियर। इन्जिनियर थाहा छ भाइ बहिनीहरू? इन्जिनियरको काम भनेको घरको नक्साहरू पास गर्ने अथवा घरहरूको डिजाइन दिने काम गर्नुहुन्छ। यसबाट हामीलाई के फाइदा हुन्छ? हामीले घर बनाउने बेलामा सजिलो हुन्छ। हामीले घर कुन डिजाइनले बनाउने, कसरी बनाउने भन्ने कुरा सजिलो हुन्छ। त्यसै गरी अर्को छ व्यापारी। व्यापारी भनेको कुनै पनि माल सामान बिक्री वितरण गर्ने मानिसलाई नै व्यापारी भनिन्छ। व्यापारी भयो भने हामीले कुनै पनि माल सामान किन्नको लागि, किनबेचको लागि सजिलो हुन्छ। त्यसै गरी अर्को छ पशुपालन। हजुरहरूले देख्नुभएकै छ होला, नेपाल एउटा कृषि प्रधान देश हो, कृषि उन्मुख देश हो, कृषिमा आधारित देश हो। त्यसैले गर्दा हजुरकै आफ्नै गाउँघरमा पनि देख्न सक्नुहुन्छ, कसैले गाई पालन, भैँसी पालन, मौरी पालन, कुखुरा पालन, माछा पालन, बुङ्गुर पालन, यसरी विभिन्न किसिमका पशुपालन गरेको देख्नुभएको छ होला। यसरी पशुपालनबाट पनि हामीलाई विभिन्न किसिमका फाइदा हुन्छ। जस्तै गाई पालनबाट हामीले स्वच्छ र ताजा दुध प्राप्त गर्न सकिन्छ। त्यसै गरी भैँसी पनि मासु र दुधको लागि प्रयोग हुन्छ। कुखुरा पालनबाट हामीलाई के फाइदा हुन्छ त भाइ बहिनीहरू? कुखुरा पालनबाट पनि हामीले अन्डा र मासु प्राप्त गर्न सकिन्छ। जस्तै सुँगुर, बुङ्गुर र माछा पालनबाट पनि हामीले ताजा मासु प्राप्त गर्न सकिन्छ। यसरी कुनै पनि व्यवसायको आफ्नो ठाउँमा आफ्नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। भाइ बहिनीहरू, अर्को छ एउटा वैदेशिक रोजगार।
भाइ बहिनीहरू, यसरी हाम्रो गाउँघरका समुदायका मानिसहरू घरमा मात्र पेसा नगरिकन पैसा कमाउनको लागि कति मानिसहरू विदेश पलायन भएका छन्। त्यो के को लागि जान्छन् त? पैसा आम्दानी गर्नको लागि, आर्थिक उपार्जनको लागि जान्छन्। यसरी वैदेशिक रोजगार पनि एउटा पेसा अन्तर्गत पर्दछ। अब आयो भाइ बहिनीहरू, मानिसले के का लागि काम गरिरहेका हुन्छन्? तपाईले देख्न सक्नुहुन्छ, हजुरको घरमा हजुरको बाबा आमा, हजुरको परिवारहरू के का लागि काम गर्नुभएको छ, गर्नुहुन्छ नि, देख्नुभएको छ हो। यसरी हाम्रो घर परिवार, हाम्रा घर परिवारका सदस्यहरू, हाम्रो समुदायका मानिसहरूले काम गर्ने कारण भनेको आर्थिक उपार्जन गर्न, बालबच्चाहरूलाई पढाउनको लागि, आर्थिक उपार्जन गर्नको लागि, दैनिक आवश्यकता पुरा गर्नको लागि, आफ्नो दैनिक जीवनयापनलाई सजिलो गराउनको लागि मानिसले कुनै न कुनै काम गरिरहेका हुन्छन्। त्यसैगरी यसरी हामीले काम गर्दा एक त हाम्रो शरीर पनि स्फूर्ति हुन्छ भने हामी नकारात्मक सोचबाट पनि टाढै रहन सक्छौँ। अब तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, अलिकति मैले चित्रबाट प्रश्न पार्छु। यो चित्रमा जस्तै डोको, डालो, थुम्चे, मान्द्रो, नाङ्लो, चाल्नी यस्ता चिजहरू छन्। यो हाम्रो मौलिक उत्पादनहरू हुन् जुन हजुरहरूले देख्नुभएको छ होला। हजुरको गाउँघरमा बुढो हजुरबुवा हजुरआमाहरूले, हजुरबाहरूले स्पेसली यस्तो डोको डालोहरू बुन्ने गर्नुहुन्छ। यसरी यो डोको डालो बुन्ने काम पनि एउटा पेसा अन्तर्गतै पर्दछ। अब अलिकति मैले अभ्यासमा पनि अभ्यास पनि पढाउन चाहन्छु। हेर्नुहोस् त, यहाँ आफ्नो घर नजिक बस्ने मानिसलाई भनिन्छ। के भनिन्छ त? आफ्नो घर नजिक बस्ने मानिसलाई छिमेकी भनिन्छ। खेतबारीमा काम गर्ने मानिसलाई भनिन्छ। खेतबारीमा काम गर्ने मानिसलाई के भनिन्छ? हजुरको घरमा खेतबारीमा काम गर्नुहुन्छ नि बुवा आमाहरूले, के भनिन्छ त उहाँहरूलाई? किसान भनिन्छ। त्यसै गरी रेडियो, टेलिभिजन, घडी यस्तो मर्मत गर्ने, बिग्री भएका चिजलाई मर्मत गर्ने मानिसलाई चाहिँ मेकानिक्स भनिन्छ। त्यसै गरी मैले पाठमा अघि नै पनि पढाइसकेँ, पसलमा माल सामान बिक्री गर्ने मानिसलाई चाहिँ व्यापारी भनिन्छ। अब आज पढाएको पाठबाट भाइ बहिनीहरूले पक्कै पनि केही न केही कुरा सिक्नुभयो होला भन्दै मैले एउटा सानो सजिलो खालको होमवर्क पनि दिन चाहन्छु। तपाईहरूले पनि आफ्नो घर परिवार अथवा आफ्नो समुदायका मानिसहरूले के के काम गर्नुहुन्छ, उहाँहरूले गर्नुभएका पेसा र त्यो पेसाबाट मानिसलाई के फाइदा हुन्छ भन्ने प्रश्नको उत्तर घरमै आफ्ना अभिभावकहरूसँग सोधेर आफ्नो घरमै बसेर स्व अध्ययन गरेर सल्भ गर्न सक्नुहुन्छ। अत मैले अन्तिममा के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू, सरकारले गरेको यो लकडाउनको अप्ठ्यारो अवस्थाको सही सदुपयोग गर्दै घरबाटै पनि व्यावहारिक ज्ञान हासिल गर्दै घरमै बसेर स्व अध्ययन गर्नको लागि अनुरोध गर्दै म आजको कक्षाबाट छुट्टिन्छु। धन्यवाद।